प्रधानमन्त्रीको एउटा सम्बोधनले इतिहासमा पहिलो पटक इन्डियाले आफूले नेपालको भूमि मिचेको कुरा औपचारिक रूपमा स्वीकार गरेर हिजो विदेश सचिवले पत्रकार सम्मेलन गरेर बताए। हो, यो विषय चाहिँ साँच्चै महत्त्वपूर्ण हो। यस्ता विवादहरू छलफलहरू भइरहन्थे, तर यो पटक भइदियो कि भने इन्डियाले औपचारिक रूपमा आफ्नो तर्फबाट पनि भूमि मिचिएको कुरा बतायो। अहिले पहिलोपटक यो एउटा भयो कि इन्डियाले पनि स्वीकार गर्यो। यतिसम्म कहिल्यै भएको थिएन। नेपालमा जति विरोध भए पनि सीमा मिचिएको बारेमा मै कैयौँचोटि पक्राउ परेको हुँ, तपाईँ कैयौँचोटि पक्राउ पर्नु भएको छ। नेपालको सरकारले उल्टो हामीलाई ठोक्थ्यो, होइन? अब कहिलेकाहीँ इन्डिया पाकिस्तान बिचको भयो, चाइना बिचमा भयो भने इन्डियामा विरोध हुँदा इन्डियाको प्रहरीले इन्डियाका नागरिकहरूलाई त्यसरी ठोक्ने गर्दैन थियो, हामीलाई हाम्रै प्रहरीले ठोके जस्तो। सांसदहरूले यसो बोलेको सुन्छु, न अध्ययन छ न केही छ, होइन? दुःख लाग्छ बेला बेला।
त्यो त लिम्पियाधुरा लिपुलेख र कालापानी कुन जिल्लामा पर्छ नेपालको भन्दा पनि भन्न सकेन नि सांसदहरूले,
अनि दार्जिलिङमा पर्छ भन्न सक्दैनन्, कुन पालिकामा पर्छ होइन, ब्यास भनेर भन्न सक्दैनन्।
त्यो पनि सकेन,
एउटै कारणले मात्रै I stand with Balen, किनकि बेलायतको पनि त्यहाँ संलग्नता जरुरी छ भनियो। बेलायतको संलग्नता जरुरी छ भन्नुको अर्थ के हो भने अहिलेसम्म नेपालको सरकारले सुगौली सन्धिको विषयमा कहिल्यै पनि बाहिर भोट ब्याङ्क प्रयोग गर्नका लागि बोल्थ्यो, सरकारमा गएपछि बोल्दैन थियो।
बोल्दैन थियो।
हामीले 1950को शान्ति तथा मैत्री सन्धि बमोजिम त्यसलाई खारेज गरेर फेरि टिस्टा टु काङ्गडा पुग्ने कुरा बोल्दैन थियो। यो पटक प्रधानमन्त्री बालेन शाहले बोल्नुभयो। हो, यो बोलेपछि पहिलोपटक इन्डियाले नेपालसँगको डिस्प्युटेड बोर्डर लाइन्सको सवालमा इन्टरनेसनल इन्भल्भमेन्ट र third party involvement is totally unacceptable भनेर भने अस्ति एसटी मुनिले पनि, होइन, अरूले पनि, र स्टेट लेभलबाट उनीहरूले त्यो भने र विदेश सचिवले पनि पत्रकार सम्मेलन गरेर भने। यहाँसम्म बोल्न बाध्य भयो इन्डिया। त्यो भएको हुनाले यो ऐतिहासिक एउटा उपलब्धि भएको छ कि अहिले इन्डिया असाध्यै धेरै डराएको छ। टिस्टा काङ्गडा पुगेन,
ग्रेटर नेपाल कार्ड फालेको हुन सक्छन् बालेन शाहले,
यो त सिधै त्यही हो नि। प्रधानमन्त्री बालेन शाहको एउटा कूटनैतिक सिद्धान्त यो पटक देखिएको छ, त्यो भनेको हामी एक इन्च पनि अरूको लिँदैनौँ, हामी एक इन्च पनि आफ्नो छोड्दैनौँ। अहिले कहाँ आइपुग्यो भने तपाईँको चाहिँ ग्यास लाइट डिप्लोमेसी हो यो। ग्यास लाइट डिप्लोमेसीमा के हुन्छ भने परिणाम एउटा निकाल्नु पर्नेछ, आफूले त्यस्तो गरेको चाहिँ हुँदैन, तर मैले गरेको छु भन्छ, किनभने चाहने भने मैले पनि सक्छु भन्छ। यत्रो यत्रो सानो देश इराकले अमेरिकालाई साइजमा ल्याइदिएको होइन। तपाईँको चाहिँ पुरै देशको सेना भिड्नु परेन त, देशको सेना त विदेशीको पक्षमा थियो, तर विद्रोही सेनाको चारजना मान्छेले लगेर ट्विन टावरमा हानिदिएपछि अनि विश्व शक्ति सन्तुलनमा परिवर्तन आएन भनेको बियोन्ड the state level पनि अर्को त्यस्तो समूह हुनसक्छ जसले अन्तर्राष्ट्रिय सम्बन्धमा परिवर्तन ल्याइदिन सक्छ, बाहिरबाट पनि हुनसक्दो रहेछ। अब त्यसमा हेर्नुहोस्, हामीले चाहिँ यो भागहरू लिइसक्यौँ। हिटलरले पनि भन्थे, पुटिनले पनि भन्छन्, ट्रम्पले भनिरहेछन्, इन्डियाले भन्छ, पाकिस्तानले हामीले कब्जा गरिसकेका छौँ यो भनेर भन्छ। कारगिलको हेर्नुहोस्, हो यो चाहिँ त्यो देशका सञ्चार माध्यमहरूले हामी गर्वका साथ समाचार बनाउँछन्।
गर्वको साथ भन्छ।
नेपालमा के भएको
हामीले यहाँ त्यही बनाइराख्दाखेरि तपाईँले पनि गाली खाइरहेको हुन्छ, हामीले पनि गाली खाइरहेको छौँ।
हो? अनि जसले महाकाली सन्धि गरे, स्वीकार गरे, उनीहरूले अहिले बालेनको अभिव्यक्तिको विरोध गर्न सुहाउँदैन। जसले एमसिसी स्वीकार गर्छ उसले के भनेर स्वीकार गरेको छ भने नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ भनेर स्वीकार गरेर सही गरेका छन्। सशब्द तपाईँ हेर्नु न, नेपालले होइन इन्डियाको सरकारले स्वीकार गर्यो भने मात्रै नेपालले स्वीकार गरेको हामी ठान्छौँ भन्ने कुरो लेखाएको छ। यो भनेको एमसिसीको 5A हेर्नुहोस्, Nepal has to submit the detail project report in consent of government of India. Indian गभर्मेन्टको कन्सेन्टमा नेपालले डिटेल प्रोजेक्ट रिपोर्ट बुझायो भने मात्रै इन्डियन गभर्मेन्टको सरकारले मानेपछि नेपालको सरकारको हो भन्ने ठान्छौँ। सकिएन। यति स्वीकार गर्नेहरूले नेपाललाई कहाँ पुर्याउन लान खोज्दै थिए, होइन? यो भएको हुनाले सिधा छ कुरा, जसले यत्रो वर्षसम्म इन्डो नेपाल डिस्प्युटेड बोर्डर लाइन्सको सेटलमेन्टका लागि कुनै पनि लजिकल स्टेप लिन सकेनन्, खालि भाषण मात्रै गरे।
अहिले त इन्डिया यहाँसम्म तपाईँको चाहिँ झुकेर आइसकेको छ कि हाम्रो तर्फबाट पनि मिचिएको छ भन्यो। हामीले मात्रै भन्दै थियौँ। यो समाज कल्याण परिषद भन्ने चाहिँ त्यसले पहिलो काम चाहिँ एमालेका चाहिँ एनजिओहरू, नेपालमा एनजिओ एकदम छ्यापछ्याप्ती च्याउसरी गरेकै एमालेको समयदेखि हो। अधिकांश एनजिओहरू एमालेका। सहकारी पहिला एमाले गर्यो, त्यो त अब पञ्चायतकालदेखिको राजा महेन्द्रले सुरु गरेको साझा सहकारी बेचेर खाने नै यो काङ्ग्रेस एमालेहरू हो। त्यो पछि अरूहरूले सिके राम्रोसँग झन् होइन। अब अहिले समाज कल्याण परिषदले चाहिँ जुन ढङ्गको एमालेलाई रक्षा गर्ने काम गर्दै आएको थियो, ती सबै मान्छेहरूको चाहिँ लगभग जरा काटिन थालेको छ। बालेन सरकारको 100 बुँदे कार्ययोजनाको मैले सम्पूर्ण समर्थन गरेँ। एउटा कुराको यो देशमै सबैभन्दा ठुलो विरोधी म हो कि फेसलेस सिटिजनसिप, नागरिकता पनि तपाईँको मान्छे उपस्थित नभइकन खुरुखुरु घरमा पठाइदिने भन्ने जुन नीति छ यो कार्यान्वयन हुँदैन भन्ने म ठान्छु। यो देश विरोधी छ, यसले देश सक्छ। अरू 99वटा राम्रा छन्, विरोध गरेको छु होइन। बालेनको सबै थोक ठिक छ, तर यही व्यवस्था मान्ने र राज संस्था चाहिँ मुलुकलाई जरुरी छैन भन्ने हो भने उहाँ पनि ओली देउवा प्रचण्ड जस्तै हुने हो। यो एकदम ढुक्कै हो। अब यो बाहेक गरेका कामहरू हाम्रो के सोचाइ छ भने चुनाव नजितेपछि विरोधै गर्नुपर्ने। अहिले त हरेक नेपाली खुसी हुनुपर्ने हो नि, किनभने विदेशी समेत अब नेपालको सरकारसँग सोचेर कुरा गर्नुपर्ने ढङ्गले हो।
डराउनु थाल्यो।
यसरी सरकार बलियो भयो भने देश बलियो हुने हो नि त। हिजोसम्म पो त्रिसङ्घको सरकार चार पाँचवटा मिलेर सरकार बन्ने कुरा त देशका लागि घातक थियो नि। यति हुँदा पनि तपाईँको विदेशीले कहिले पार्टी सभापतिलाई कहिले अर्को पार्टीलाई तपाईँको चाहिँ फुटाउने ओर्ने कुरा बुझ्न सकिएन भने यो चाहिँ गम्भीर हुन्छ। यसैले यो अवस्थामा पनि खुसी नहुने मान्छे छ भने ऊ त पार्टीलाई मात्रै माया गर्ने हुन्छ नि त। म हिजो चुनावमा भोट माग्दा पनि यहाँले नै पनि हेर्नु भएको छ, देख्नु भएको छ।
तपाईँ पार्टी प्रवेश गर्नुभएको होइन कि चुनावमा अब नीति निर्माणको लागि सांसद भएर जान खोज्नु भएको?
हो हो, कानुन, निर्वाचन कानुनले पार्टी सदस्य नभइकन पनि तपाईँको चाहिँ चुनाव लड्न मिल्छ पार्टीको चुनाव चिन्हबाट। स्वयं बालेन शाहज्यूले पार्टी सदस्यता लिनुभएको छैन, होइन। उहाँ अहिले पनि म स्वतन्त्र प्रधानमन्त्री हो भन्छु। उहाँ काङ्ग्रेसको पनि प्रधानमन्त्री हो, एमालेको पनि हो, माओवादीको पनि हो, मेरो पनि हो, सबैको हो। अमेरिकी सरकार र बेलायती सरकार बिचमा ठुलो तिक्तता अस्ति सुरु भयो। त्यो तिक्तता किन सुरु भयो भने ट्रम्पले छेडेको युद्धमा बेलायती सरकारको साथ खोजेका थिए ट्रम्पले, तर बेलायती प्रधानमन्त्रीले no it's wrong, we can't stand with Trump भनेर भनिदिए। त्यो भनिसकेपछि यति ठुलो तिक्तता अन्तर्राष्ट्रिय मञ्चहरूमा एकअर्का विरुद्ध पोख्न थालेका थिए। तर यो तिक्तता सरकारको बिचको तिक्तता थियो, राष्ट्रको बिचमा होइन। अब यसैले फेरि राष्ट्र के हो सरकार के हो धेरैमा जान्न, तर किन राष्ट्र प्रमुख भनिन्छ बेलायतको राजालाई, महारानीलाई, अनि सरकार प्रमुख चाहिँ बेलायतको प्रधानमन्त्रीलाई भनिन्छ? भनेको राष्ट्र तहमा होइन कि सरकार तहमा मात्रै अमेरिका र बेलायत बिचमा ठुलो तिक्तता भयो। यो तिक्ततालाई साम्य पार्ने काम जब बेलायतका राजा अमेरिका गए यो विवादपछि कस्तो राम्रो चाहिँ अमेरिकाको नागरिकको बारेमा, अमेरिकाको चाहिँ होइन ट्रम्पको बारेमा बोले, उनले पनि त्यस्तै रेसिप्रोकल स्टेटमेन्ट दिए, यस्तो राम्रो उनले पनि अभिव्यक्ति दिए र अनि तपाईँको चाहिँ अमेरिका र ओ अब सुधारो कसले?
बिग्रिसकेको सम्बन्ध फेरि सुधार भयो राजाले।
राजाले। सक्दो रहेछ। राजा भयो भने मात्र अहिले जस्तो नेपाल सरकार र इन्डिया सरकार बिचमा केही तिक्ततालाई सुधार गर्न सक्ने रवि लामिछाने गएर होइन, राजा गएर हुन्थ्यो। अहिलेको राजनीति राजनीति भइरहेको छैन समग्रतामा, किनकि अध्यात्म र दर्शन त्यहाँ शून्य हुँदै गएको छ। अब प्रकृति चाहिँ राजनीतिको यस्तो हुन्छ होइन, नेचर आगोको धर्म पोल्ने हो नि, धर्म भनेको प्रकृति हो, आगोको प्रकृति पोल्ने, पानीको धर्म बग्ने, पानीको प्रकृति, हावाको धर्म बहने, खुर्सानीको धर्म पिरो हुने। जब खुर्सानी पिरो हुन छोड्छ र गुलियो हुन थाल्छ त्यो खुर्सानी खुर्सानी हुँदैन, त्यो धर्म छाडा खुर्सानी हुन्छ होइन। यस्तै राजनीतिले तपाईँ च्यापै समातेर त्यसलाई चाहिँ हैन जसलाई पहिला प्रयोग गरेको थियो ओली देउवाहरूसँगै सरकारमा बसेर उनीहरूलाई नै ढालेको हो नि त, होइन र? रवि लामिछानेज्यूले हो, यो राजनीति हो। त्यसैले कहिलेकाहीँ त्यो अध्यात्म दर्शन मात्रै नसम्झेर त्यस्तो बहकाउ उहाँले मात्रै नगरेर उहाँसँगका अरूले पनि त गर्न सक्छन् नि त्यो गेम, होइन र?
त्यसमा सचेत हुनु।
यसतर्फ सचेत हुनुपर्छ रवि बालेन दुवै।
ओके।
अब कथम कदाचित त्यस्तो खालको सचेत नभएर बहकाउ सुरु भयो भने बालेनको तर्फबाट के हुन्छ होला?
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अधिवक्ता साथै राजनीतिक विश्लेषक स्वागत नेपाल सर, स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धन्यवाद नमस्कार।
आज दुई तिनवटा निकै नै महत्त्वपूर्ण विषय उठान भयो। यहाँको आवाज पर्खेर बसेको हुनुपर्छ नेपाली श्रोताहरूले, जनताहरूले, देशभक्तहरूले। अब निकै नै ठुलो सम्मान पाउनुभयो रवि लामिछानेले इन्डिया भ्रमण जाँदाखेरि। पार्टीकोले निमन्त्रणा गरेको थियो बीजेपीले। हिजो पार्टी अध्यक्ष गृहमन्त्रीसँग पनि भेट भयो, 10 वर्षपछि भेट भयो अरे नेपालका कुनै राजनीतिज्ञसँग इन्डियाका गृहमन्त्रीको भेट भएको भने आज नरेन्द्र मोदीसँग भेट भएको, नरेन्द्र मोदीले ट्विट नै गर्नुभयो यो छ। र केपी ओलीले प्रधानमन्त्रीको अभिव्यक्ति लिएर पहिलो पटक दुई महिनापछि सार्वजनिक भएर एउटा आगो ओखल्ने काम गर्नुभएको छ। यसैमा टेक्ने छु। सबभन्दा पहिले प्रधानमन्त्री बालेन शाह पार्टीभित्रै पनि धेरैसँग असन्तुष्टि छ होला, उनीसँग धेरैलाई, स्वयं रवि लामिछानेसँग पनि विभिन्न शङ्का उपशङ्का गरिएको छ। हिजोको दिनमा इन्डिया भ्रमणमा गएर आउनेहरूले नेपालमा सरकार फुटाएको पनि इतिहासहरू छन्। त्यही संस्कार दोहोरिने हो कि भन्ने पनि मान्छेलाई डर छ। रविजीको विषयमा पूर्व उनको पार्टी महामन्त्रीले पनि फेरि पनि स्टेटमेन्ट दिइरहेछन्। त्यतिखेर पनि देखेँ भने इन्डियासँग तत्त कुरामा ग्यारेन्टी गरेको खण्डमा योसम्म गर्न सक्ने भन्ने समाचार नआएको होइनन्। अनि जुन नेसनल राष्ट्रियताको सवालमा जुन किसिमले बालेनले अडान लिइरहेछन् र पछिल्लो अभिव्यक्तिले नेपालमा भन्दा बढी इन्डियामा तरङ्ग छ, यस विषयलाई लिएर पनि निकै शङ्कित भएका छन्। त्यसमा यहाँको के छ धारणा?
प्रधानमन्त्रीको एउटा सम्बोधनले इतिहासमा पहिलो पटक इन्डियाले आफूले नेपालको भूमि मिचेको कुरा औपचारिक रूपमा स्वीकार गरेर हिजो विदेश सचिवले पत्रकार सम्मेलन गरेर बताए औपचारिक रूपमा हिजो।
औपचारिक रूपमा
हो, यो विषय चाहिँ साँच्चै महत्त्वपूर्ण हो। यस्ता विवादहरू छलफलहरू भइरहन्थे, तर यो पटक भइदियो कि भने इन्डियाले औपचारिक रूपमा आफ्नो तर्फबाट पनि भूमि मिचिएको कुरा बतायो। उसले भाषा त अर्को प्रयोग गर्यो। भाषा त हेर्नुहोस्, हामीले कुटनीतिमा चाहिँ कहाँ सिधा सिधा भनेर भन्ने पनि सिधै भनेको छ यो पटक। अर्को कुरा चाहिँ हामी अदालतमा बहस गर्दा नि श्रीमानहरू गरिरहेको र हाम्रो कुरा नसुनेको वा निदाइरहनु भएको हो भन्ने लाग्न सक्छ, तर गम्भीरतापूर्वक ध्यान दिएर पनि त सुनेको हुनसक्छ नि। अब हो यो चाहिँ के होला, मेरो कुरा सुन्नु भएन भन्ने लाग्यो, श्रीमान तपाईँले मेरो कुरा सुन्दै सुन्नु भएन भनेर हामी बहस गर्दैनौँ। हामी श्रीमान मैले अझै पनि सुनाउन सकिनँ भन्छौँ, होइन, अझै सुनाउन सकिनँ श्रीमान भन्छौँ। अर्थ त त्यही हो, मैले भनेको कुरा श्रीमानले सुन्नु भएन कि भन्न खोजेको हो नि त। अब हो यो भएको हुनाले कूटनैतिक तपाईँको चाहिँ अभिव्यक्तिहरू ठाडो ठाडो त्यस्तो हुन्न। अहिले पहिलोपटक यो एउटा भयो कि इन्डियाले पनि स्वीकार गर्यो, यतिसम्म कहिल्यै भएको थिएन। नेपालमा जति विरोध भए पनि सीमा मिचिएको बारेमा मै कैयौँचोटि पक्राउ परेको हुँ, तपाईँ कैयौँचोटि पक्राउ पर्नु भएको छ। नेपालको सरकारले उल्टो हामीलाई ठोक्थ्यो, होइन? अब कहिलेकाहीँ इन्डिया पाकिस्तान बिचको भयो, चाइना बिचमा भयो भने इन्डियामा विरोध हुँदा इन्डियाको प्रहरीले इन्डियाका नागरिकहरूलाई त्यसरी ठोक्ने गर्दैन थियो, हामीलाई हाम्रै प्रहरीले ठोके जस्तो। अब हो के भने त्यसबाट पनि बुझिन्छ कि कति लम्पसार परिरहेको हुन्छ सरकार हुन्थ्यो भन्ने कुरा। अब अर्को कुरा के रह्यो भने प्रधानमन्त्री बालेनले दिएको संसदमा जुन अभिव्यक्ति छ, एउटै कारणले मात्रै I stand with Balen, किनकि बेलायतको पनि त्यहाँ संलग्नता जरुरी छ भनियो।
भन्नुभयो,
हो, बेलायतको संलग्नता जरुरी छ भन्नुको अर्थ के हो भने अहिलेसम्म नेपालको सरकारले सुगौली सन्धिको विषयमा कहिल्यै पनि बाहिर भोट ब्याङ्क प्रयोग गर्नका लागि बोल्थ्यो, सरकारमा गएपछि बोल्दैन थियो।
बोल्दैन थियो।
हामीले 1950को शान्ति तथा मैत्री सन्धि बमोजिम त्यसलाई खारेज गरेर फेरि टिस्टा टु काङ्गडा पुग्ने कुरा बोल्दैन थियो। यो पटक प्रधानमन्त्री बालेन शाहले बोल्नुभयो। हो, यो बोलेपछि पहिलोपटक इन्डियाले नेपालसँगको डिस्प्युटेड बोर्डर लाइन्सको सवालमा इन्टरनेसनल इन्भल्भमेन्ट र third party involvement is totally unacceptable भनेर भने अस्ति एसटी मुनिले पनि, होइन, अरूले पनि, र स्टेट लेभलबाट उनीहरूले त्यो भने र विदेश सचिवले पनि पत्रकार सम्मेलन गरेर भने। यहाँसम्म बोल्न बाध्य भयो इन्डिया।
त्यो बनाउने चाहिँ अभिव्यक्ति नै प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति हो।
हो, नन अदर देन बालेन शाह। त्यो भएको हुनाले यो ऐतिहासिक एउटा उपलब्धि भएको छ कि अहिले इन्डिया असाध्यै धेरै डराएको छ थर्ड पार्टी इन्भल्भमेन्ट, त्यसमा पनि बेलायतको, त्यसमा पनि सुगौली सन्धिलाई तपाईँको चाहिँ जसले नेपालको सिमाना खुम्च्याएर यो अवस्थामा ल्यायो, खारेज गरेर फेरि टिस्टा काँगडा
भनेपछि ग्रेटर नेपाल कार्ड फालेको हुन सक्छन् बालेन शाहले।
यो त सिधै त्यही हो नि। प्रधानमन्त्री बालेन शाहको एउटा कूटनैतिक सिद्धान्त यो पटक देखिएको छ, त्यो भनेको हामी एक इन्च पनि अरूको लिँदैनौँ, हामी एक इन्च पनि आफ्नो छोड्दैनौँ।
त्यसैले त्यो सबै सोची सम्झी तपाईँको एकदम सफा माइन्डले भने हो यो,
सोची सम्झी मैले सबैभन्दा पहिला भने कि बालेन शाहको अभिव्यक्ति बेलायतलाई संलग्न गराउने कुराको कारणले यो नेपालको पक्षमा छ। दोस्रो, उहाँले भनेको ठ्याक्कै मिचेको भन्ने र अरूले जसरी भने त्यो होइन कि यो क्रस बोर्डर अकुपेन्सी हो र क्रस बोर्डर अकुपेन्सीमा चाहिँ जहिले पनि अकुपेसन भनेको के हो? अकुपाई गर्ने होइन, घेर्ने। हामी अकुपाई बालुवाटार भनेर आन्दोलन चलायौँ त होइन, बालुवाटार हाम्रो होइन तर हामी घेर्छौँ भनेको हिसाबले मिचेको भनेको चाहिँ मेरै हो भनेर भन्ने हो होइन। अब अर्को कुरा हेर्नुहोस् है त, हामीले यसरी यो हामीले पनि मिचेको छ। तपाईँ नेपालमा समाचार बडा गर्वका साथ पाकिस्तानको भूमि हामीले कब्जामा लिइसक्यौँ भनेर इन्डियाले भन्यो भनेर गर्वसाथ भन्छ होइन। हामीले क्रिमियाको यो भागहरू लिइसक्यौँ भनेर पुटिनले भन्छ, लिइसक्यौँ भन्छ, लिएको हुँदैन। हेर्नु, अब लिएको चाहिँ हुँदैन तर लिइसक्यौँ भन्ने कुराको अर्थ कहाँ हुन्छ? यसलाई एकदम पुरानो कोर्स मात्रै पढेका, हेनरी किसिन्जरको डिप्लोमेसी मात्रै पढेकाहरूले अहिले विश्वव्यापी रूपमा तपाईँको चाहिँ कुटनीतिमा पढायो भने इन्टरनेसनल रिलेसनमा आइआरमा हेनरी किसिन्जरको त किसिन्जर डिप्लोमेसी हो। अहिले त्यो मात्रै समय छैन। अहिले कहाँ आइपुग्यो भने तपाईँको चाहिँ ग्यास लाइट डिप्लोमेसी हो यो। ग्यास लाइट डिप्लोमेसीमा के हुन्छ भने परिणाम एउटा निकाल्नु पर्नेछ, आफूले त्यस्तो गरेको चाहिँ हुँदैन तर मैले गरेको छु भन्छ, किनभने चाहने भने मैले पनि सक्छु भन्छ। यत्रो यत्रो सानो देश इराकले अमेरिकालाई साइजमा ल्याइदिएको होइन। तपाईँको चाहिँ पुरै देशको सेना भिड्नु परेन त, देशको सेना त विदेशीको पक्षमा थियो, तर विद्रोही सेनाको चारजना मान्छेले लगेर ट्विन टावरमा हानिदिएपछि अनि विश्व शक्ति सन्तुलनमा परिवर्तन आएन भनेको बियोन्ड the state level पनि अर्को त्यस्तो समूह हुनसक्छ जसले अन्तर्राष्ट्रिय सम्बन्धमा परिवर्तन ल्याइदिन सक्छ, बाहिरबाट पनि हुनसक्दो रहेछ। अब त्यसमा हेर्नुहोस्, हामीले चाहिँ यो भागहरू लिइसक्यौँ। हिटलरले पनि भन्थे, पुटिनले पनि भन्छन्, ट्रम्पले भनिरहेछन्, इन्डियाले भन्छ, पाकिस्तानले हामीले कब्जा गरिसकेका छौँ यो भनेर भन्छ। कारगिलको हेर्नुहोस्, हो यो चाहिँ त्यो देशका सञ्चार माध्यमहरूले हामी गर्वका साथ समाचार बनाउँछन्, नेपालमा के भएको
गर्वको साथ भन्छ। हामीले यहाँ त्यही बनाइराख्दाखेरि तपाईँले पनि गाली खाइराख्नुहुन्छ, हामीले पनि गाली खाइरहेको छौँ।
हो? अनि के भन्छ हामीले अहिले यो भन्दै गर्दाखेरि हो यो
जस्तै नेपालले पनि भारतीय जमिन जग्गा धेरै ठाउँ मिचेको छ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ। अर्थात् यसमा देशले गर्व गर्नुपर्ने थियो। त्यसो भए
अरू सबै देशका सञ्चार माध्यमहरूले यस्तोलाई हाम्रो प्रधानमन्त्रीले यो भन्नुभएको छ कि हामीले यो ठाउँहरू चाहिँ लिएका छौँ हामीले पनि भनेर भन्ने कुरा
यसले एउटा यो पनि सन्देश दिन्छ, स्वागत छ, खबरदारै हामी कमजोर पनि छैनौँ, हामी चाह्यो भने सक्छौँ
हामी कमजोर छैन। विश्वव्यापी अघि मैले भने ग्यासलाइट डिप्लोमेसीको प्रिन्सिपलै यही हो कि अब हो यस्तो प्रिन्सिपल यो त यो कारणले भनेको भनेर चाहिँ उनीहरूले चाहिँ भन्दैनन्।
भन्ने सन्देश पनि दिएको।
हामीले भन्नुपर्ने बाध्यता भयो कि अलिअलि पढेका मान्छेहरूले यो भनिदिनुपर्ने बाध्यता भयो, जुन भन्नुपर्ने स्थिति आउनु पर्ने थिएन, गर्वका साथ मिडियाले भन्नु पर्थ्यो
त्यसैले इन्डियामा अहिले तरङ्ग मचेको हेडलाइटै अर्कै छ, यो कुटिल कुटनीतिक भाषण किया बालेनले।
हो। अनि हो अब यही भएको हुनाले उनीहरूले बुझेका छन्, पढेका छन् डिप्लोमेसीको अहिले कुन कुन फेजमा हामी छौँ होइन। यो भएको हुनाले उनीहरूले राम्रोसँग बुझेका छन्। अब कहिलेकाहीँ कस्तो हुन्छ भने आफ्नाहरूले मित्रले चाहिँ नबुझ्ने, शत्रुले छिटो बुझ्ने भएपछि अनि समस्यामा परिन्छ कि। कतिपय हामीले भनेका कुराहरू नि त्यो हामीले जसका लागि भन्दै थियौँ जनताका लागि, उनीहरूले चाहिँ नबुझ्ने, हाम्रा विरोधीहरूले पहिला बुझ्ने, यस्तो थियो। हेर्नु
यहाँ केसम्म कस्तोसम्म न्युज आएको छ इन्डियामा भने नेपालका साथीहरूले पनि यसलाई सुनुन्।
सही
बालेन शाहका बडा दाउ भने धेरै ठुलो दाउ अरे बालेनको।
हो
नेपाल भारत नेपाल सीमा विवादमा ब्रिटेनको एन्ट्री करा दिया
हो।
यस्तो भनेको छ।
अब यही हो मुख्य कुरा कि Indians they don't want to get entrance of England or Britain in this issue to settle for the last time with consensus of tripartite terms and conditions। यसले हामीलाई कहाँसम्म पुर्याउँछ भने सुगौली सन्धि, 1950 को शान्ति तथा मैत्री सन्धि, यी सबैसँग हो पुर्याउँछ।
महाकाली सन्धि,
यसो भएको हुनाले उनीहरू डराइरहेका
यो अभिव्यक्तिले मात्रै तिनवटा सन्धिलाई पुनर्जागरण गराउँछ।
हो। तीनवटासम्म हामी पुग्न सक्छौँ। अब हेर्नुहोस्, इन्डियनहरू 1954 को सन्धि, 1954 को सन्धि भन्दैछन् होइन। सांसदहरूले यसो बोलेको सुन्छु, न अध्ययन छ न केही छ होइन, दुःख लाग्छ बेला बेला।
त्यो त लिम्पियाधुरा लिपुलेख र कालापानी कुन जिल्लामा पर्छ नेपालको भन्दा पनि भन्न सकेनन् यहाँ सांसदहरूले,
अनि दार्चुलामा पर्छ भन्न सक्दैनन्, कुन पालिकामा पर्छ होइन, ब्यास भनेर भन्न सक्दैनन्।
त्यो पनि सकेन।
अब ल त्यो त ठ्याक्कै जिकेको कुरा भयो होला होइन, कहिलेकाहीँ ठ्याक्कै चाहिँ जिके जस्तो थाहा नपाउनु पनि समस्या भएन। झापाकोले थाहा पाएन होला होइन, सप्तरीकोले थाहा पाएन होला। तर मूलभूत रूपमा यी सन्धि सम्झौता इत्यादिका विषयमा होइन, 1954 को सन्धि सन्धि भनेको सुनिरहन्छ इन्डियनहरूले, खास गरिकन त्यहाँका लेखकहरूले लेखेको, अहिले पछाडि कमेन्ट दिनेहरूले भनिरहेको सुनिन्छ। त्यो 1954 को सन्धि जुन छ त्यो नेपालसँग त्यसको कुनै सम्बन्ध छैन। भूमि हाम्रो हो, सन्धि भएको छ इन्डिया र चाइना बिचमा। र लिपुलेख भन्ज्याङ भन्ने शब्द परेको छ त्यहाँ। लिपुलेख भन्ज्याङको बाटो भएर तीर्थयात्रीहरू पदयात्रामा जान आउन पाउने भन्ने कुरो लेखे उनीहरूले। यो त तपाईँ र मैले एउटा करार गरेर अब टुँडी खेल चाहिँ खरिद बिक्री गर्ने, यति पैसा दिने यति पैसा लिने भनेर गरे जस्तो भयो। यो कुनै दाबी नै हुन सक्दैन नि होइन। अब हामीले हेर्नुपर्ने भनेको अहिले बालेनको अभिव्यक्तिबाट मुख्य रूपमा इन्डिया किन यति धेरै डराएको छ, नेपालमा किन इन्डियाकै पक्षमा लागेर केपी ओलीहरूसम्मले बोलिरहेछन्, अहिले बोलिरहेछन्।
अहिले आज भर्खर तपाईँले त्यो दोहोऱ्याउनु भयो, फेरि पनि भनौँ, केपी ओली लामो समयपछि सार्वजनिक भए र प्रधानमन्त्री बालेन शाहको यो अभिव्यक्ति विरुद्ध आगो ओकले। हालाकि महाकाली सन्धि गराउनेका प्रमुख मतियारमा पर्छन् शेरबहादुर देउवा, केपी ओली। एकजना चाहिँ प्रधानमन्त्री थिए, अर्को चाहिँ विपक्षी दलका मा हालिमुहाली उनकै थियो।
पशुपति शमशेर थिए।
उनले आज तपाईँको आगो ओकले यस विषयलाई लिएर, जबकि धेरै विद्वानहरूले के भन्ने गरेका छन् भने महाकाली सन्धिपछि चाहिँ भारतले आधिकारिक रूपमा लिम्पियाधुरा लिपुलेख र कालापानी दाबी गर्न थालेको हो भनेर भन्छ,
तपाईँको काली नदीको शिरलाई इन्डियाले दाबी गरेकै महाकाली सन्धि पछि हो, त्योभन्दा पहिला थिएन।
पछि हो।
अब अर्को कुरा के हो भने
त्यही सन्धि गराउनेले अहिले बालेन शाहको अभिव्यक्ति विरोध गरिरहेछन् फेरि।
जसले महाकाली सन्धि गरे, स्वीकार गरे, उनीहरूले अहिले बालेनको अभिव्यक्तिको विरोध गर्न सुहाउँदैन। जसले एमसीसी स्वीकार गर्छ उसले के भनेर स्वीकार गरेको छ भने नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ भनेर स्वीकार गरेर सही गरेका छन्। सशब्द तपाईँ हेर्नु न, नेपालले होइन इन्डियाको सरकारले स्वीकार गर्यो भने मात्रै नेपालले स्वीकार गरेको हामी ठान्छौँ भन्ने कुरो लेखाएको छ। यो भनेको एमसिसीको 5A हेर्नुहोस्, Nepal has to submit the detail project report in consent of government of India. Indian गभर्मेन्टको कन्सेन्टमा नेपालले डिटेल प्रोजेक्ट रिपोर्ट बुझायो भने मात्रै इन्डियन गभर्मेन्टको सरकारले मानेपछि नेपालको सरकारको हो भन्ने ठान्छौँ। सकिएन। यति स्वीकार गर्नेहरूले नेपाललाई कहाँ पुर्याउन लान खोज्दै थिए होइन। यो भएको हुनाले सिधा छ कुरा, जसले यत्रो वर्षसम्म इन्डो नेपाल डिस्प्युटेड बोर्डर लाइन्सको सेटलमेन्टका लागि कुनै पनि लजिकल स्टेप लिन सकेनन्, खालि भाषण मात्रै गरे। अहिले त इन्डिया यहाँसम्म तपाईँको चाहिँ झुकेर आइसकेको छ कि हाम्रो तर्फबाट पनि मिचिएको छ भन्यो। हामीले मात्रै भन्दै थियौँ, उसले भन्यो, आज उसले भन्यो।
हिजो हामीले मात्रै भन्दै थियौँ, अहिले प्रधानमन्त्रीको अभिव्यक्तिपछि भारतले भन्न थाल्यो।
हो हो। अब पहिलोपटक India has declared very clearly that there is disputes between Nepal and India with special reference to the disputed border lines, but no entrance of British government. उसले यति भन्यो।
पटक पटक तपाईँको यसलाई यो तेस्रो मुलुकको कुनै यहाँ आवश्यकता छैन भनेर बोल्न थाल्यो।
हो, भनेपछि हामी दुई चाहिँ बसौँ भनिरहेछ, हामी दुई मात्रै बसौँ भनेर हो
हिजो हामी बसौँ भन्दै थियौँ, आज भारतले अब बसौँ भन्न थाल्यो।
भन्दैछ। भनेपछि this is the power of real gaslight diplomacy हो। यो कुरा चाहिँ केपी ओलीहरू सबैले बुझ्न जरुरी छ। उहाँहरूसँग त त्यो शक्ति नै रहेनछ नि, होइन र? हामीले त रिजल्ट हेर्ने हो।
देशद्रोही भएर त बालेन शाह यो अभिव्यक्ति दिएपछि एक मिनट बस्ने अधिकार छैन अरे प्रधानमन्त्री कुर्सीमा।
अनि महाकाली सन्धिको विरोधमा यस्तो कुरा बोलेर गरेपछि त केपी ओलीको लागि त देशद्रोही भइहाल्यो। उहाँको लागि त देश भनेकै पार्टी नै हो, उहाँ पार्टी मात्रै हो।
केपी ओलीको लागि देश भनेको पार्टी हो।
त्यो भएको हुनाले पार्टीद्रोही भएपछि देशद्रोही भयो। हिसाबमा हेर्नु न, देश इक्वल टु पार्टी होइन भनेपछि पार्टीद्रोही इक्वल टु देशद्रोही हुन्छ। हामीले पढेको त्यही हो। त्यो
कुन साहसले आएर आज आएर यस्तो गर्जन गर्न थाले? सुटुक्क लुकेका थिए, बोलेकै थिएनन्, गुन्डुमै सीमित थिए केपी ओली।
तपाईँको सुशीला कार्कीदेखि नै भएको हो। मैले त पहिले भनेको थिएँ सुशीला कार्कीको कामै पार्टीलाई जोगाउने हो भनेर। किनभने यिनीहरूलाई यही संविधान बचाइराखेर अनि अदालत जान पनि छुट दिएको हो। अदालत छ नि यिनीहरूले हालेको मुद्दा होइन। यही संविधान बचाइराखेको भएको हुनाले हामीले यिनीहरूलाई चाहिँ सिधा लगेर भित्र हाल्न सकेनौँ र यिनीहरूलाई बचाउने काम सुशीला कार्कीले गरेको हो। सुशीला कार्कीको जोस र बलमा अहिले केपीहरू बोलिरहेका हुन्।
त्यही त खेमराज सेडा एकजना राजनीतिक विशेषज्ञ भन्थ्यो, यो गोल्डन पिजडामा आएर हालिदिए बालेनलाई सुशीला कार्कीले।
कारण एकदम सही,
यो संविधान रहन्जेल यिनले जति गर्न खोजे पनि गर्न सक्दैनन्।
एकदमै हो। संविधान रहन्जेल यस्तो भइरहन्छ। यो संविधान यो व्यवस्था रहन्जेल नि जो सुकै आउन् देश विरोधीहरूले अप्ठ्यारोमा पारिरहन्छन्।
तपाईँहरू जस्तो एउटा निष्पक्ष मान्छेले यसरी समर्थन गरिराख्दाखेरि, पक्राउ परेर हिरासतमा लिइराख्दाखेरि, एकजना होइन यस्ता दर्जनौँ केस अदालतबाट फेरि फिर्ता भएर अहिले गर्जिन थाले, होइन डराएका थिए, बलटरबाट भागेको मान्छेहरू गर्जिन थाले, उल्टै आन्दोलनकारीलाई देशद्रोही भन्न थाले।
हो। आन्दोलनकारीहरूले चाहिँ मैले पहिले भनेको थिइनँ, यस्तै त भएको थियो नि। तपाईँको चाहिँ यो इजिप्टमा यस्तै भएको थियो, यस्तै भएको थियो। तपाईँको चाहिँ यो पहिला आन्दोलनकारीहरूले आन्दोलन गरे, आन्दोलनकारीलाई नै देशद्रोही भनेर मुद्दा चलाए, भित्र हालिदिए। अब यिनीहरूको बिस्तारो बिस्तारो सुनिँदैछ आवाजहरू। सबै झ्यापझुप प्रतिबन्ध लाउनु पर्ने हो कि खासमा। एकपटक त नेपालमा दललाई प्रतिबन्धै लगाउने गरिकन काम नगरिकन हुँदैन। हेर्नु,
यसो हेर्दा बालेनको कदम पनि त्यस्तै त्यस्तै देखिन्छ,
उहाँबाट त्यो भयो भने जोसुकै होस् होइन, देशलाई जरुरी छ।
किनभने ट्रेड युनियनहरू खारेज गरेको छ, विद्यार्थी होस् कि तपाईँका
पोलिटिकल पार्टी अफिलिएटेड स्टुडेन्ट्स युनियनहरूको चाहिँ खारेजी अत्यन्त राम्रो कुरा भएको छ।
यो सबैभन्दा ठुलो समाज कल्याण परिषद चाहिँ खारेज गरेर आइएनजिओहरूको सरकार चाहिँ अब नबन्ने भयो भन्ने कुरा आयो नि।
यो समाज कल्याण परिषद भन्ने चाहिँ त्यसले पहिलो काम चाहिँ एमालेका चाहिँ एनजिओहरू, नेपालमा एनजिओ एकदम छ्यापछ्याप्ती च्याउसरी गरेकै एमालेको समयदेखि हो। अधिकांश एनजिओहरू एमालेका। सहकारी पहिला एमाले गर्यो, त्यो त अब पञ्चायतकालदेखिको राजा महेन्द्रले सुरु गरेको साझा सहकारी बेचेर खाने नै यो काङ्ग्रेस एमालेहरू हो। त्यो पछि अरूहरूले सिके राम्रोसँग झन् होइन। अब अहिले समाज कल्याण परिषदले चाहिँ जुन ढङ्गको एमालेलाई रक्षा गर्ने काम गर्दै आएको थियो, ती सबै मान्छेहरूको चाहिँ लगभग जरा काटिन थालेको छ। र यो एनजिओको सवालमा चाहिँ फेरि गैर नाफामूलक नाफारहित संस्थाहरूको सम्बन्धमा एउटा कुरा चाहिँ बुझ्नुपर्छ, हामीले विदेशी आइएनजिओलाई चाहिँ लखेट्नै पर्छ, तर एनजिओको चाहिँ विश्वमै सबभन्दा पहिलो गैर सरकारी संस्था सुरु गरेर त्यसले राज्यको मात्रै मुख नताकिकन जनहितकारी कामहरू जनताको नागरिकको तहबाट गर्नुपर्छ भनेर गर्ने चाहिँ मोतीराम भट्टले खोलेको मोती मण्डली हो। मोती मण्डली ले कसरी गैर सरकारी संस्थाको चाहिँ बैठकहरू बस्ने, गैर सरकारी संस्थाले कसरी कामहरू गर्ने भनेर संहिता नै तयार गर्नुभएको थियो। हेर्नुहोस् मोतीराम भट्टले। अब हाम्रो गाउँघरमा चाहिँ तपाईँको आमाहरू सङ्गठित भएर होइन भजन कीर्तन गर्ने, कतिपय ठाउँमा त आमाहरू सङ्गठित भएर चाहिँ जाँड मात्रै खाएर अनि घरको अन्न पनि जाँड पारेर सबै सिद्ध्याएर खर्च खतम गरेर हिँड्ने, छोराछोरीलाई स्कुलमा चाहिँ कपी किताब नकिनिदिने, पुरुषहरूलाई चाहिँ लाठो लगाउने पनि आमा दिदीबहिनीहरूका सङ्गठित यस्तो तपाईँको चाहिँ गैर सरकारी संस्थाहरू भनेको। यस्तोहरू बाहेक विदेशी जसले 4 आना दिएर 12 आना असुल्ने नीति साथ आएका हुन्छन्, यो तपाईँको चाहिँ साम्राज्यवाद छिर्ने चाहिँ नि, विदेशी तत्त्व छिर्ने चाहिँ शिक्षाको माध्यमबाट, स्वास्थ्यको माध्यमबाट, संस्कृतिको माध्यमबाट, सङ्घ संस्थाको माध्यमबाट पनि प्रवेश गर्छ होइन। यसरी प्रवेश गर्नेलाई चाहिँ रोक्ने हो। यो विषयमा चाहिँ बालेन सरकारले गम्भीरतापूर्वक हेरेको छ भन्ने मलाई लाग्छ।
अब यो दुईवटा कुरा मैले छोट्याएँ। यो आशंका जुन गरिएको छ नि बालेन रविमा दरार ल्याउनलाई पनि गेम खेल्न सक्छ इन्डियाले। अब नेपालमा पनि धेरै दलहरूले उनीहरू नफुटेसम्म त तपाईँको अरूले हालुमाली गरेर त नपाउने भयो नि त। जनतालाई पनि सबभन्दा ठुलो डर त्यही छ। रविको यो भ्रमणमा उनीमाथि त्यो प्रस्तावहरू आउन सक्छन्, गर्न सक्छन्, वा रविले यसमा सचेतना अपनाउनु पर्ने हुनसक्छ। यिनीहरूको मित्रतालाई यहाँले कसरी हेर्नु भएको छ?
पहिलो कुरा चाहिँ अहिले इन्डियाले नेपाल सरकारले अफिसियल स्टेट भिजिट होइन है, यो आधिकारिक राजकीय भ्रमण होइन र सरकारको कुनै यसमा चाहिँ मतलब छैन भनेर सरकारकै प्रवक्ताले भनिसकेपछि इन्डियाले जुन ढङ्गले गरेको छ यसले चाहिँ यो दुईटा बिचमा दरार सिर्जना गर्नका लागि उसले भूमिका खेल्न खोजे जस्तो देखिन्छ, त्यो रणनीतिमा छ जस्तो देखिन्छ एउटा।
त्यो रणनीतिमा छ जस्तो देखिन्छ।
दोस्रो
हिजोको दिनमा पनि नगरे होइन।
मलाई रवि लामिछानेबाट यो अवस्थामा यसरी होइन, म नभए पनि प्रधानमन्त्री बाले नै होस्, तर काङ्ग्रेस एमालेलाई चाहिँ पछार्नुपर्छ भनेर त्यति सजिलो ढङ्गले होइन आफू पार्टी सभापति संस्थापक भएर पनि गरेको प्रस्तावले रविलाई त्यसरी इन्डियाले उचाल्दैमा उहाँ उचालिनु होला भन्ने मलाई लाग्दैन। दोस्रो। तेस्रो कुरा, राजनीति भनेकै पशुपतिमा बसेर भजन गाउने जस्तो एकदम सबै राम्रै राम्रो मात्रै सोच्ने होइन। राजनीति इटसेल्फ के हो भने त्यहाँ एउटाले अर्कोलाई पछारेरै जाने आउने नै खेल हो। त्यस्तो गर्नु हुँदैन भन्ने मान्छे हो भने त्यो आध्यात्मिक धार्मिक भएर भजन कीर्तन गरेर मात्रै बस्छ र त्यस्तै सोच्ने मान्छे चाहिँ राजनीतिमा कहिल्यै पनि हुँदैन सफल। जस्तो पहिला पनि त रवि लामिछानेज्यूले एक वर्षका लागि माधव नेपाललाई प्रधानमन्त्री मानेर सही गरेकै हो नि त। अनि दुई दुई वर्ष अरू दुईवटा पार्टीलाई प्रचण्ड र ओलीलाई 2 वर्ष मान्ने भनेको उहाँसँग मिल्नु भएकै त थियो नि, होइन र?
प्रचण्ड ओलीलाई
कति बेला कोसँग कहाँ मिल्ने र कति बेला त्यसैलाई पछार्ने भन्ने कुरा नै राजनीतिको प्रमुख चरित्र भएको हुनाले मैले एकदम स्पष्ट भन्नुपर्छ, राजनीति भनेकै त्यो भएन भने राजनीति हुँदैन। यो राजनीति चाहिँ त्यसैले अहिलेको सही राजनीति हाम्रो दार्शनिक ढङ्गले होइन। राजनीति अध्यात्म र दर्शनबाट अभिभूत हुन्छ। तपाईँले अध्यात्म र दर्शनलाई त्यहाँबाट माइनस गरिदिनु भयो भने त्यो लगानी बिनाको व्यापार जस्तो हुन्छ। व्यापारमा जब लगानी पनि हुन्छ त्यहाँ दर्शन हुन्छ, होइन? अझ ऊ व्यापारिक मात्रै हुन्छ, व्यावसायिक हुन सक्दैन। व्यावसायिक व्यापारी र व्यापारिक व्यापारी भनेको फरक हुन्छ। इङ्ग्लिसमा भनिन्छ नि प्रोफेसनल। एउटा प्रोफेसनल पत्रकार तपाईँ हुनुहुन्छ भने तपाईँले एउटा प्रश्न सोधेको मलाई 2 रुपैयाँ झऱ्यो, कमाइने भइयो भ्युजबाट, यो सोच्नुहुन्न। व्यावसायिक हो भने सोच्नुहुन्न।
तर व्यापारिक हो भने चाहिँ एउटा साबुनको डल्लो बेच्ने बित्तिकै 2 रुपियाँ नाफा आयो भनेर टिपिहाल्छ नि खातामा, होइन? व्यापारीले एउटा साबुनको डल्लो बेच्ने बित्तिकै 2 रुपियाँ नाफा आयो भनेर टिप्छ। तर पत्रकारले एउटा प्रश्न सोध्ने बित्तिकै यति आयो, आउँछ त दिमागमा, अर्को प्रश्न सोच्नै सक्दैन नि। त्यसैले ऊ चाहिँ व्यावसायिक हो। यसैले त्यो व्यावसायिक पनि हुँदैन। हेर्नु, व्यापारिक मात्रै हुन्छ राजनीतिमा, अध्यात्म र दर्शन छैन भने। यसैले मैले भनेको अहिलेको राजनीति राजनीति भइरहेको छैन समग्रतामा, किनकि अध्यात्म र दर्शन त्यहाँ शून्य हुँदै गएको छ। अब प्रकृति चाहिँ राजनीतिको यस्तो हुन्छ होइन, नेचर आगोको धर्म पोल्ने हो नि, धर्म भनेको प्रकृति हो, आगोको प्रकृति पोल्ने, पानीको धर्म बग्ने, पानीको प्रकृति, हावाको धर्म बहने, खुर्सानीको धर्म पिरो हुने। जब खुर्सानी पिरो हुन छोड्छ र गुलियो हुन थाल्छ त्यो खुर्सानी खुर्सानी हुँदैन, त्यो धर्म छाडा खुर्सानी हुन्छ, होइन? यस्तै राजनीतिले तपाईँ च्यापै समातेर त्यसलाई चाहिँ होइन, जसलाई पहिला प्रयोग गरेको थियो ओली देउवाहरूसँगै सरकारमा बसेर उनीहरूलाई नै ढालेको हो नि त, होइन र? रवि लामिछानेज्यूले हो, यो राजनीति हो। त्यसैले कहिलेकाहीँ त्यो अध्यात्म दर्शन मात्रै नसम्झेर त्यस्तो बहकाउ उहाँले मात्रै नगरेर उहाँसँगका अरूले पनि त गर्न सक्छन् नि त्यो गेम, होइन र?
त्यसमा सचेत हुने।
यसतर्फ सचेत हुनुपर्छ रवि बालेन दुवै।
ओके,
अब कथम कदाचित त्यस्तो खालको सचेत नभएर बहकाउ सुरु भयो भने बालेनको तर्फबाट के हुन्छ होला? किनभने अब यो देशको एउटा परिच्छेद पृथ्वीनारायण शाहपछि एउटा भएको थियो, राजा महेन्द्रपछि अर्को भएको थियो। राजा त्रिभुवनले पनि धेरै ठुलो रिस्क मोलेर तपाईँको चाहिँ होइन जनतासँग मिलेर जनताबाटै उठेर आएको नेताको विरुद्ध आन्दोलन गरे हो नि त, होइन? र त्यसपछि सफल पनि हुनुभयो। र पृथ्वीनारायण शाह, त्रिभुवन अनि महेन्द्रपछि यो देशका लागि केही गर्न चाहने सक्ने हो, त्यो सोच इतिहासमा आफ्नो नाम अमर बनाउने हो भने बालेनले नै सक्ने हो।
त्यो देखिएको छ अहिलेसम्म।
हो, त्यो देखिएको छ। तर त्यसका लागि यो संविधान अन्त्य गर्नुपर्छ, यो व्यवस्था अन्त्य गर्नुपर्छ, राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ। यो अघिकै कुरामा जोड्छु नि फेरि म, जस्तो रवि इन्डिया जानु र अस्ति भर्खरै बेलायतको राजा अमेरिका जानुमा के फरक छ, एकदमै डिस्टिङ्ग्विस गर्नुपर्छ यसलाई। डोनाल्ड ट्रम्प अमेरिकी सरकार र बेलायती सरकार बिचमा ठुलो तिक्तता अस्ति सुरु भयो। त्यो तिक्तता किन सुरु भयो भने ट्रम्पले छेडेको युद्धमा बेलायती सरकारको साथ खोजेका थिए ट्रम्पले, तर बेलायती प्रधानमन्त्रीले no it's wrong, we can't stand with Trump भनेर भनिदिए। त्यो भनिसकेपछि यति ठुलो तिक्तता अन्तर्राष्ट्रिय मञ्चहरूमा एकअर्का विरुद्ध पोख्न थालेका थिए। तर यो तिक्तता सरकारको बिचको तिक्तता थियो, राष्ट्रको बिचमा होइन। अब यसैले फेरि राष्ट्र के हो सरकार के हो धेरैमा जान्न, तर किन राष्ट्र प्रमुख भनिन्छ बेलायतको राजालाई, महारानीलाई, अनि सरकार प्रमुख चाहिँ बेलायतको प्रधानमन्त्रीलाई भनिन्छ? भनेको राष्ट्र तहमा होइन कि सरकार तहमा मात्रै अमेरिका र बेलायत बिचमा ठुलो तिक्तता भयो। यो तिक्ततालाई साम्य पार्ने काम जब बेलायतका राजा अमेरिका गए यो विवादपछि कस्तो राम्रो चाहिँ अमेरिकाको नागरिकको बारेमा, अमेरिकाको चाहिँ होइन ट्रम्पको बारेमा बोले, उनले पनि त्यस्तै रेसिप्रोकल स्टेटमेन्ट दिए, यस्तो राम्रो उनले पनि अभिव्यक्ति दिए र अनि तपाईँको चाहिँ अमेरिका र ओ अब सुधार कसले?
बिग्रिसकेको सम्बन्ध फेरि सुधार भयो राजाले।
राजाले। सक्दो रहेछ। राजा भयो भने मात्र अहिले जस्तो नेपाल सरकार र इन्डिया सरकार बिचमा केही तिक्ततालाई सुधार गर्न सक्ने रवि लामिछाने गएर होइन, राजा गएर हुन्थ्यो। यसैले मैले भनेको हेड अफ the state चाहिँ नेपालमा राजा नै चाहिन्छ। सरकारहरू झगडा गर्दै गर्छन्, कहिले काहीँ मिल्दै गर्छन्, किनकि त्यो सरकारका प्रमुखहरू भनेको चाहिँ चुनावबाट, जनताबाट धोखाधडी, गुन्डागर्दी, ढुङ्गामुढा, कहिलेकाहीँ पैसा खर्च गरेर कहिलेकाहीँ राम्रै ढङ्गले पनि होइन, यो अहिलेको जसरी पनि आउँछन् सरकारमा, उनीहरू जनताको बिचमा खेल्ने हुन्। तर राष्ट्र प्रमुख चाहिँ होइन, राज संस्था चाहिँ बेलायतको मैले यस कारण भने उसको अविच्छिन्नताको कारणले उसले चाहिँ सरकारहरू बिचमा यस्तो तिक्तता भयो भने उसले भूमिका खेल्न सक्छ। अहिले चाहिँ यो ठाउँमा राजा चाहिँ इन्डिया भ्रमणमा गएको भए नि अब राजा आफै आएर बालेनलाई हटाएर प्रधानमन्त्री होला कि भन्ने प्रश्न उठ्दैन थियो नि त। तर रवि लामिछाने जाँदा चाहिँ रवि लामिछाने फर्केर आएर बालेनलाई हटाएर आफै प्रधानमन्त्री हुने हो कि भन्ने प्रश्न उठ्छ।
उठ्न थाल्यो मान्छेले, विपक्षीले पनि त्यही कामना गरिरहेछन्,
फरक यहीँ छ। त्यही भएको हुनाले यस विपक्षीले पनि त्यही गरिरहेछन्। यो त देशको लागि दुर्भाग्य हो नि। त्यही भएको हुनाले म सोच विचारपूर्ण ढङ्गले बालेन रवि दुवैलाई होइन आफ्ना निर्णयहरू लिन उहाँहरू सक्षम हुनुहुन्छ, गर्नुहुन्छ भन्ने ठान्छु एउटा। तर सबैभन्दा राम्रो के थियो, राजा बालेनले इतिहासमा सम्पूर्ण कुरा बिर्सेर आफ्नो नाम मात्रै होइन देश पनि बचाउने हो भने राज संस्था पुनर्स्थापनाका लागि लाग्नुपर्छ, संविधान संशोधन त्यो सबै गर्नुपर्छ र तपाईँको राज संस्था पुनर्स्थापना नहुने हो भने चाहिँ यो मौसम मौसममा हामीले कसैलाई हिरो बनाइरहन्छौँ, रमाइरहन्छौँ, हेडलाइनहरू बनाउँछौँ होइन, आकस्मिक नियमितता एउटा हेडलाइनहरू चाख्ने भइरहन्छ, यसमा हामी रमाइरहन्छौँ, यसले देश जनतालाई केही फाइदा गर्दैन।
जे जे गर्नुपर्ने त्यो सबै गर्नुपर्छ। ओके स्वागत सर, तपाईँलाई आरोप छ राजसभा प्रवेश गर्न लागेको, एकाएक युटर्न हुनुभयो, तपाईँ रवि लामिछाने र बालेनको समर्थन गर्न थाल्नुभयो, पटक्कै हिजोको कट्टु आलोचक विरोधी आज बालेन सरकारको समर्थन गर्न थाल्नुभयो, एउटा चट्टान झैँ खम्बा झैँ उभिनु भएको छ सरकारको पक्षमा भन्ने आरोप छ यहाँलाई।
बालेन सरकारको 100 बुँदे कार्ययोजनाको मैले सम्पूर्ण समर्थन गरेँ। एउटा कुराको यो देशमै सबैभन्दा ठुलो विरोधी म हो कि फेसलेस सिटिजनसिप, नागरिकता पनि तपाईँको मान्छे उपस्थित नभइकन खुरुखुरु घरमा पठाइदिने भन्ने जुन नीति छ यो कार्यान्वयन हुँदैन भन्ने म ठान्छु। यो देशविरोधी छ, यसले देश सक्छ। अरू 99वटा राम्रा छन्, विरोध गरेको छु होइन। बालेनको सबै थोक ठिक छ, तर यही व्यवस्था मान्ने र राज संस्था चाहिँ मुलुकलाई जरुरी छैन भन्ने हो भने उहाँ पनि ओली देउवा प्रचण्ड जस्तै हुने हो, यो एकदम ढुक्कै हो। अब यो बाहेक गरेका कामहरू हाम्रो के सोचाइ छ भने चुनाव नजितेपछि विरोधै गर्नुपर्ने, अहिले त हरेक नेपाली खुसी हुनुपर्ने हो नि, किनभने विदेशी समेत अब नेपालको सरकारसँग सोचेर कुरा गर्नुपर्ने ढङ्गले हो।
डराउन थाल्यो।
यसरी सरकार बलियो भयो भने देश बलियो हुने हो नि त। हिजोसम्म पो त्रिसङ्घको सरकार, चार पाँचवटा मिलेर सरकार बन्ने कुरा त देशका लागि घातक थियो नि
प्रधानमन्त्री बन्नकै लागि दिल्ली र तपाईँको उत्तर दक्षिण पूर्व पश्चिम भ्रमण गरेको थाहा छ।
हो। अनि यस्तो हुन्थ्यो। अब हाम्रो देशभित्र छ, यति हुँदा पनि तपाईँको विदेशीले कहिले पार्टी सभापतिलाई कहिले अर्को पार्टीलाई तपाईँको चाहिँ फुटाउने ओर्ने कुरा बुझ्न सकिएन भने यो चाहिँ गम्भीर हुन्छ। यसैले यो अवस्थामा पनि खुसी नहुने मान्छे छ भने ऊ त पार्टीलाई मात्रै माया गर्ने हुन्छ नि त। म हिजो चुनावमा भोट माग्दा पनि यहाँले नै पनि हेर्नु भएको छ, देख्नु भएको छ।
तपाईँ पार्टी प्रवेश गर्नुभएको होइन कि चुनावमा अब नीति निर्माणको लागि सांसद भएर जान खोज्नु भएको?
हो हो, कानुन, निर्वाचन कानुनले पार्टी सदस्य नभइकन पनि तपाईँको चाहिँ चुनाव लड्न मिल्छ पार्टीको चुनाव चिन्हबाट। स्वयं बालेन शाहज्यूले पार्टी सदस्यता लिनुभएको छैन, होइन? उहाँ अहिले पनि म स्वतन्त्र प्रधानमन्त्री हो भन्छु। उहाँ काङ्ग्रेसको पनि प्रधानमन्त्री हो, एमालेको पनि हो, माओवादीको पनि हो, मेरो पनि हो, सबैको हो।
स्वभावले पनि त्यो देखिरहेछ।
स्वभावले पनि त्यो देखिएको छ, होइन? अब यसो भएको हुनाले हिजो चुनावमा पनि म पार्टीको सदस्यता लिएको छैन, कानुनले दिन्छ, म सदस्य नभइकन चाहिँ उम्मेदवार बनेको हुँ मैले भनेको थिएँ। अहिले पनि कसैको सदस्य छैन र रासपाको त झन् हुने कुरै भएन। कारणहरू यति छ, यसले जबसम्म एमसिसी स्वीकार गरिरहन्छ म हुन्न, यसले जबसम्म राज संस्था मान्दैन म हुन्न।
नहुन्न,
अनि अरू राम्रा कुरालाई राम्रा भन्न नसक्ने हो भने रवि लामिछानेको कठोर आलोचक भन्नु, रवि लामिछानेको विरुद्धमा अमेरिकाबाट विज्ञप्ति जारी हुँदाखेरि अमेरिकाको विरुद्धमा बोल्ने मान्छे म मात्रै हो। उहाँकै पार्टीको मान्छे पनि अमेरिकाले भिजा नदिएला भनेर बोलेनन्, होइन र? कैलाश सूर्य विरुद्ध एक्सन लिँदाखेरि हो।
त्यही त, सत्य तितो हुन्छ भने जस्तो तपाईँको सत्य बुझ्न चाहेको छैन, तपाईँको विरोधलाई चाहिँ उनीहरूले एउटा तारो बनाउन खोज्छन् र आज समर्थनलाई तारो बनाए।
अनि अब मैले भनेको कुरा चाहिँ फेरि समर्थनलाई तारो बनाए। अब म कहिले भोलि एमाले चाहिँ एउटा राम्रो प्रस्ताव लिएर आयो सदनमा, स्वागत गर्नु परेन, होइन, हर्क साम्पाङको तपाईँको यो श्रमसँग जोडेर लिएर जाने कुरा जुन छ नि, श्रमदान गरेर जाने कुरा, यो एउटा मोडालिटी हुनसक्छ। नेपाल जस्तो देशका लागि राम्रो कुरा छ त, स्वागत गरिरहेछ त। तर अरू अनि अब कतिपय कुराहरूमा उहाँसँग मेरो विरोध छ, होइन।
होइन, यसमा विश्वगुरु राष्ट्रै हुनसक्छ, धेरै राम्रो कुरा हो।
राम्रा राम्रा कुराहरू हेर्नु पऱ्यो कि नराम्रो कुराहरू गाली गर्न मात्रै होइन, सुधारका लागि देखाइदिनुपर्छ।
अच्छा, देशको पक्षमा राम्रो गरेकै कारणले समर्थन गरे हो।
अहिले त 100%
तत्त मुद्दामा तपाईँले उठान गरिसक्नु भएको छ, राम्रो गरिरहेको ठाउँमा यो समर्थन भइरहेको छ, नराम्रो भइरहेको ठाउँ खण्डमा विरोध त छँदैछ।
हो, होइन? एमसिसीको समर्थन गर्नेले बालेनको कुराको विरोध गर्न मिल्छ? काङ्ग्रेस एमाले यति काफी छ नि, पुरै देश इन्डियालाई बुझाउने कुरा लेखाएको छ 5A मा, अब त्यो गरेर यहाँ विरोध गर्न मिल्छ? सिधा छ नि कुरा, होइन र?
हुन्छ सुभाष सर, यो महत्त्वपूर्ण।
अर्को एउटा महत्त्वपूर्ण कुरा थोरै के मैले उ गर्नु पऱ्यो भन्न खोज्दै थिएँ, जहिले पनि नेताहरूले जनतालाई फुटाउनतर्फ मात्रै लाग्छन्।
कृपया कृपया।
यहाँ पहिला के भने बालेन मधेसी हो भोट नहाल भनेर एमाले भाषण गर्यो, जनताले त्यो भाषण सुनेर भोट हाले त, किनभने काठमाडौँ तिम्रो मात्रै होइन, हामीलाई काम गर्ने मान्छे चाहियो, तिमी मधेसी पहाडी हिमाली भनेर नफुटाऊ। अनि त्यहाँ गएर तपाईँको चाहिँ अधिकांश जनजाति आदिवासी मूलवासीहरू भएको ठाउँ दमकमा त्यहाँका मान्छेले जिताएर पठाइदिए त, होइन? क्षेत्र, वर्ण, लिङ्ग, भेगका आधारमा जनतालाई फुटाउन मात्रै नेताहरूले प्रयत्न गर्छन्, जनता चाहिँ फुट्न चाहँदैन, जनता एकता चाहन्छ। हो, त्यो एकता फेरि पनि बालेन शाहले अझ एकताको प्रतीक, इतिहासमा सबैभन्दा लामो समय प्रधानमन्त्री उहाँ हुन सक्नुहुन्छ। उहाँले कुनै बेला यो देशमा मधेसीहरूले शासन गर्थे, अहिरवंशी, गोपालवंशी, महिषपालवंशी, यादवहरू, होइन, गाई पाल्ने समुदायकाहरू,
तिरहुतिया पनि थिए भन्छन्।
तिरहुत पनि हो, होइन, आभिर जाति अन्तर्गतकै हो। अब उहाँले फेरि राज संस्था चाहिँ स्थापनाका लागि भूमिका खेलेर गर्नुभयो भने यसपछिको कैयौँ समयसम्म उहाँ मात्रै हुन सक्नुहुन्छ। अनि यसो हुँदाखेरि तपाईँ र मलाई टाउको दुख्नुपर्ने के हुन्छ र? ल एकछिनका लागि राज संस्था सबै बिर्सौँ अरे, म पनि एकछिन राज संस्थाको कुरा सबै बिर्सिन्छु। अब त्यो बाहेक बालेनले गरेका काम हेरौँ न, होइन र? राज संस्थाको कुरा मिलेन भने मैले गाली नै मात्रै गरिरहनु पर्ने हो र? होइन होला नि त। त्यो त ल वैचारिकीका दृष्टिले एउटा भयो होला, होइन, इतिहासको मोडले कतातिर लान्छ एउटा कुरा भयो होला। त्यसपछि चाहिँ अनि गाली नै मात्रै गरिरहने हो र? काम के छन् त्यो त हेर्नु पर्यो होला नि त। यति हो मेरो कारण।
हुन्छ सुभाष सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
जय नेपाल।